तपाईँले नर्मल पाथहोल सम्झिएको यो खाल्डो एक्चुअली एउटा डेन्जरस मिनी सिङ्कहोल हो। ग्लोबल इन्जिनियरिङ रिपोर्ट्सले क्लियरली भन्छ, सर्फेसको पिच भत्किनु र तलको माटो सिङ्क हुनु दुईवटा टोटल्ली डिफ्रेन्ट डिजास्टर हो। यो ब्राइट साइडको ग्लोबल सिङ्कहोल स्टडीमा देखिए जस्तै, जब अन्डरग्राउन्ड सिवर लिक हुन्छ र हेभी मनसुन वाटर माटोभित्र छिर्छ, तल होलो क्याभिटी बन्छ। हाम्रो रोड डिभिजनले माथिबाट 2 इन्च एसफल्ट मात्र थप्छ, तर बेस लेयरमा ग्राउन्ड पेनिट्रेटिङ राडार युज नगरी खर्च गरेको बजेट 2 हप्तामै धासिन्छ। मतलब प्रब्लम बिटुमेनको क्वालिटीमा मात्र होइन, प्रब्लम यो हो कि हामी होल्लो माटोमाथि गाडी कुदाइरहेका छौँ। यो पाथहोल अहिले हेर्दाखेरि सानो देखिन्छ, तर यो भित्रपट्टि यति गहिरो भइसकेको हुन्छ कि यसमा एउटा सिँगै गाडी छिर्न सक्छ, एउटा गाडीलाई यसले सिँगै निल्न सक्छ। र विभिन्न कन्ट्रीहरूमा त मान्छेहरूको घरै धसिन्छ, ट्रक पुरिदिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको डिजास्टर निम्तिन्छ। तपाईँको एरियामा पनि यस्तो धसिसकेको खाल्डो देखिएको छ? लोकेसन कमेन्ट गर्नुहोस्। Let's expose it.